Morning everyone, J fitness.
त्यहाँ मेरो पनि झन् एकजनालाई सोधेको यहाँ परेको
आज हाम्रो एभरेस्ट बेस क्याम्प गएको डे 5। आज हामी पाँचौँ दिनमा चाहिँ कासुन नाम्चेमा छौँ र आज चाहिँ हामी एक्लिमेटाइज गर्नुको लागि हामी आज यहीँनिर बस्छौँ।
त्यो खैरेलाई कुरो गरेर के भन्दैछ, मेरो फ्रेन्डसँग बोल्ने हो, म हुनु रे भनेर भन्ने कुरो मैले ल भइहाल्यो एकचोटि त्यो
हिजो राति यहाँ आइपुगेको थियौँ र भोलि मात्रै हामी यहाँबाट हिँड्छौँ। र अब यति ब्रेकफास्ट गरियो अरे हामी चाहिँ माथि कुन ठाउँ जान्छौँ हिजो?
यतैतिरको सायद
एभरेस्ट भ्यू भन्ने हाइटमा जान्छौँ।
एभरेस्ट भ्यू भन्ने हाइटमा गएर हामी एक्लिमेटाइज गरेर फेरि यहीँ फर्केर यहीँ होटलमा आएर यो होटल हामी कुन होटलमा बसेको छौँ अहिले?
बाङ्गेमा यहाँ हिजो पनि यहाँ बसेको, हिजो त आएन भनेर मलाई फोन गर्दै थियो,
कम्फर्ट
कम्फर्ट
कम्फर्ट इन होटलमा हामी भाइको होटलमा बसिरहेको छौँ र अब हामी ब्रेकफास्ट गरेर जान्छौँ है त।
आएन भने त तपाईँले टिकट पठाएको छ अरे नि, त्यसले कहाँ दिइरहेको छ अरे। अनि श्यामलाई दिनु भनेर खोइ भन्यो भन्दै थियो।
आज हाम्रो काठमाडौँबाट हिँडेको डे 5 पाँचौँ दिन भयो र हिजो राति हामी आएको थियौँ यहाँनिर र अब हामी आज पनि यहीँनिर बस्छौँ।
एकमा त्यसको 8 9जना आउँछ, अनि 9मा फेरि छोरा चाहिँ आउँछ।
नाम्चे बजारमा यहीँ।
नाम्चे बजारमै बस्छौँ र हामी माथि अब ब्रेकफास्ट गरेर जानु लागेको।
एकमा लेखिरहेको छ यहाँ त,
यहाँ आउँदा ड्राई फ्रुट चाहिँ लिएर आउनुपर्ने रहेछ है। तर नाम्चेमा पाउने सबै थोक पाउँछ।
कोही न 5 1 हो कि 1 डे
हाम्रो काजु सक्यो, काजु सक्यो हाम्रो त।
त्यसो आउँदैछ त। अनि हिजो
तिमीलाई कस्तो लागिरहेछ आज फिफ्थ डे?
फ्रेस फिल भइरहेछ त।
फ्रेस निन्द्रा कस्तो लाग्यो आज?
र त्यो एउटा एकमा त्यो आउँछ होइन, एउटा कफी र एउटा उ चाहिँ
निन्द्रा कस्तो लाग्यो?
एकदम रमाइलो।
पठाइदिनु, त्यो दुई पिस पठाइदिनु यहाँको हो भने
निन्द्रा पनि रमाइलो, खाना पनि रमाइलो।
जस्तो काठमाडौँबाट हिँडेदेखिको आज चाहिँ निन्द्रा एकदम मिठो लाग्यो हामी सबैजनालाई, तिनैजनालाई।
त्यो बुढोलाई पठाइदियो ल कफी एक पाकेट। एभरेस्ट हो, एभरेस्ट हो। नभए म त त्यो त्यसैले भन्छु काठमाडौँबाट ल्याऊ ल्याऊ भन्छु, पुगेन तपाईँलाई पुग्दैन भने।
ल अब हामी एक्लिमेटाइज गर्नलाई रेडी छौँ। ओह, एकजना लिप गार्ड मजाले दलिराख्नु भएको छ अनि यतातिर उज्जवलको ब्रेकफास्ट सकेको छैन। उज्जवल फटाफट खाऊ, ढिलो हुन्छ।
यो राख्न बिर्सिन्छ।
उज्जवललाई दिएको छैन, उज्जवलले खाएपछि अनि कहाँभित्र अचम्म लिप गार्ड खानु आँट्यो उज्जवलले।
बिर्सेँ।
त्यो देखाइदेऊ।
ल
या।
आफ्नो चस्मा झिको, अब टक्कसँगले चस्मा सस्मा लगाएर न्यानो भएर चल्दिने।
Okay.
ब्रेकफास्ट कस्तो लाग्यो उज्जवल? मुख जोडेर खाऊ, पोखिन्छ लुगामा, प्लिज।
एकछिन।
अँ ठिक्क पानी छ है उज्जवल। ल जाउँ, रेडी गेट सेट गो।
ल जाउँ।
ल जाउँ। गुड मर्निङ एभ्रिवान, आज डे 5 र आज चाहिँ हामी यहाँनिर नाम्चे बजारमा निस्किरहेको छौँ। पहेँलो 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 लाल परी होइन, पहेँलो परी। ल उज्जवलले भनेको लड्डु जस्तो देखेको छौँ अरे हामी। लाल परी होइन, पहेँलो परी भएर जाँदैछौँ। यहाँको बजारहरू यस्तो छ। पानी चाहियो भने यहाँ बाटो बाटोमा राखिदिनु भएको छ।
बोल्नु पर्दैन, पछि भोइस ओभर गर्न स्यास्या हुन्छ।
हिमालको त्यो अग्लो चुचुराहरूमा
मान्छेबाट यस्तो देखिन्छ भनौँ न घरि यहाँ।
उज्जवल यता हेर।
ल हामीलाई नि हाल्नु तपाईँको ब्लगमा।
ल हेलो नमस्ते भाइ।
नमस्ते।
गाह्रो छ दिदी हिँड्नलाई होइन?
होइन सास यस्तो बोल्नु चाहिँ हुँदैन रहेछ।
Yeah, I am a mountain Nirajan. Yeah, bro. Okay. You are also doing great, man. You are also doing great. You are also a mountain Romeo. Exactly. Yeah, your name is my Romeo, my mountain. Oh, she's too good. Too good in the mountain, yeah? Yeah. Yeah. Too good, too good to be real. Oh, she's a real horse. You are the hybrid one.
डल्ले
Real Jokyo, Jokyo. A, R, B, C, D. A, B, C, D. Oh. Oh, it's my homework, okay? एकदम रमाइलो भइरहेको छ है। If you are also planning to have trek in Nepal, then you can come to give you a comfortable trek.
घुमायो यसले। उसले पनि त्यही झारमा लगेको है होला।
त्यहीँनिर
सर्लक
ज्याममै
नाम्चेबाट हामी
नाम्चेबाट अब हामी माथि माउन्ट
एभरेस्ट भ्यू
माउन्ट एभरेस्ट भ्यू पुग्नुको लागि चाहिँ यहाँ ठिक्क आधी पोइन्ट रहेछ, यहाँनिर चाहिँ रेस्ट गर्ने ठाउँ।
देखि पनि रहेछ है
यहाँ पर पर देखिरहेको छ,
त्यहाँ जाने।
त्यहाँनिर जानु। तर यहाँबाट हेर्दा चाहिँ उति जस्तो लाग्छ, तर यसरी घुमेर जानुपर्छ त्यहाँनिर, होइन?
हो।
माथि नि के टेन्ट हालेको छ क्या उहाँ
घर जस्तो छ।
हो
उज्जवल खै
Yay!
We'll make you an adventure woman.
Yeah, she is an adventure woman too.
I love it.
She is a famous girl, a bodybuilder. Yeah.
Hello. Nice to meet you.
Yeah.
Wow.
Bye bye.
Bye-bye.
अहिले चाहिँ हामी नाम्चेदेखि अलिकति माथि हाइटमा आएको छौँ, जुन एक्लोमेटाइज गर्नुको लागि। र अब यहाँ चाहिँ वरिपरि हजुरले देखिराख्नु भएको छ पहाडै पहाड, हिमालै हिमाल, पहाड होइन हिमालै हिमालले हामीलाई घेरेको छ। एकदमै रमणीय दृश्य छ।
ऊ एभरेस्ट उ त्यो
र ऊ त्यो अगाडि देखिरहेको चाहिँ एभरेस्ट हो है त। हामी त्यहीँको एभरेस्ट बेस क्याम्पमा पुग्छौँ। कति दिन?
यताको आमा दबा होइन,
अब 6 दिन होइन,
अँ
यताको आमा दबा हो।
अब हामी 6 दिनमा एभरेस्ट बेस क्याम्प पुग्छौँ भने यो साइडमा चुच्चो देख्नु भएको छ नि हजुरले, त्यो चाहिँ भनेको हजुरहरूको आमा दबलाम हो है त।
हो त।
र हामी दुईजना यहाँ छौँ। उज्जवल यता हेर, हामी यहाँ छौँ पहाडको हिमालको बिचमा है त।
है त।
अब हामी जाँदैछौँ। खै मेरो लाठी
के को खै
छैन भने चार्जमा हाल्नु नि त्यो कमराभित्र न।
यहाँ त क्यामेराकै भिडियो राम्रो आउँछ। त्यो हिमालको है।
यो साइडबाट आउनु।
हिँड्नु न तपाईँ, यता नहिँड्नु, त्यहाँ मात्रै।
त्यही बस न राजले।
फाइनली हामी चाहिँ एभरेस्ट अगाडि आइपुगिसकेको छौँ। होटल एभरेस्ट छ। बोल्नु सकेको छैन, सास फुल्दैछ। र अब हामी जाँदैछौँ है त। मेरो सास कस्तो भयो। अब हामी यताबाट यता खिच्न न, म फेरि बोल्नु सक्दिनँ क्या। अब हामी यताबाट होटल एभरेस्टमा जाँदैछौँ है त।
पकाउनु रजनी।
फाइनली हामी आइसक्यौँ है त Everest hotel.
38, 80 मात्रै हो। घडी हेर्नु त।
सोध न।
Altitude
You're about 3,880 meters above sea level.
3880 height छ भनेर भनिरहेको छ। र ठ्याक्कै यहाँनिर पनि माथि 3880 मिटर अल्गो छ भनेर भनिरहेको छ है त। र अलिकति ग्लोभ्सहरू, लिप गार्डहरू चाहिँ ल्याउनु नभुल्नु होला, होठ पट पट फुट्छ र घाउ हुन्छ, पोल्छ।
भनेपछि अब यसलाई हाइट त कसले सोध्नु आउनुपर्छ, ठिक्क ठिकै आउनुपर्छ।
हजुर लगाऊ। हामी भित्र होटेल एभरेस्ट भ्यूभित्र हामी प्रवेश गर्दैछौँ। यहीँ त बाहिर हो नि, यहाँबाट बाहिर।
ल यहाँ नक्सा पनि रहेछ।
यहाँ उयो खालको भिडियो आउँदो रहेछ नि, आउँदो रहेछ। यस्तो हल्लिने र
ल
ल अरू अरू पोजहरू नि हाल्दै हाल्नु। यस्तो यस्तो कालो लाग्ने खालको हुन्छ नि।
चिमुकु उच उहाँहरू
उताको ठ्याक्कै दुईतिर जस्तो देखिरहेको छ नि त हिमाल पनि होइन, रिफ्लेक्सन ठ्याक्कै सेम।
घाममा बस्छ नि यहाँ घाममा।
नुनै छैन कि, नुनै छैन, नुन हाल्नुपर्छ। नुन
यहाँ हाल्ने।
त्यहाँ हुन्छ होइन, नुन कम हाल्नु अरू चाहिँ
अब हामी यहाँ होटल एभरेस्ट भ्यूबाट चाहिँ अब निस्किन लागेको है त। यही हो एभरेस्ट भ्यू। घाम लागे पनि हावा चाहिँ चिसो आइरहेको छ र यहाँ चाहिँ सबै अघि कस्तो राम्रो पहाड हिमाल देखिरहेको थियो, अहिले सबै बादलले ढाकिसकेको छ। कस्तो लागिरहेको छ तिमीलाई चाहिँ यहाँ होटल एभरेस्ट भ्यूमा आउँदाखेरि? अलिक अगाडि आऊ तिमी अगाडि सिधा बस, सिधा बस।
अहिले चाहिँ आनन्द लागिरहेछ, घाममा आनन्द भइरहेछ। अरू यस्तै छ, ऊ पछाडि हिमालयहरू छ, त्यही हो,
त्यही हो, रमाइलो लागिरहेछ।
रमाइलो छ।
टाइममा चाहिँ टाइममा आउनु पर्ने रहेछ होइन, यहाँ आउँदाखेरि चाहिँ बेलैमा आएपछि, नत्र भने बादल लागिहाल्दो रहेछ होइन।
टाइममा अनि बिस्तारी बिस्तारै हिँड्नु।
तपाईँलाई कस्तो लागिरहेको छ?
यहाँ आउँदा चाहिँ टाइममा आउनु पऱ्यो, तर हामी आएको पनि ठिकै थियो। अब टाइममा भन्दा पनि हिजो गलेको थियो राति, त्यो कारणले गर्दाखेरि बिहानै उठ्नु सकिएन, रेस्ट पनि चाहियो। अनि हामी 7:30 बजी उठ्यौँ, अनि ब्रेकफास्ट खाएर अनि हामी यहाँ चाहिँ लन्च गर्ने भनेर खाना खाने भनेर आएको थियो। खाना चाहिँ यहाँ पाउँदैन रहेछ। यहाँ भनेको अब
त्यही फास्टफुड जस्तो,
फास्टफुड जस्तै पाउँदो रहेछ, तर उयो चाहिँ पाउँदो रहेछ,
के अरे चाउमिन अनि फ्राइड राइस।
चाउमिन साउमिनहरू पनि पाउँदो रहेछ। हजुर अनि स्यान्डविचहरू पाउँदो रहेछ, धेरै आइटम नपाउँदो रहेछ।
स्यान्डविचहरू त्यो दाल भात सब्जी नै चाहिँ पाउँदैन।
ठिकै भयो, रमाइलो छ, आनन्द छ। अब यस्तो ठाउँ फेरि फेरि आउनुलाई हामी जस्तो काठमाडौँमा बसेको मान्छेलाई चाहिँ गाह्रो पर्छ। आयो, अहिलेसम्म रमाइलो भइरहेछ, रजनीले रमाइलो गरिरहेछ हामीलाई, होइन त?
मैले रमाइलो गर्दै गरेको छु।
रजनीले घुमाउँदैछ नि त हामीलाई।
ए हो।
यो भनेको चाहिँ 3880 मिटर हाइटमा रहेछ।
3880 मिटर हाइटमा छ।
अब हामी फेरि तल गएर बस्छौँ, अनि त्यस पछाडि भोलि फेरि अझै हाम्रो 5-6 दिन लाग्छ, 6-7 दिनै लाग्छ हिँड्नुपर्छ।
डेस्टिनेसन हुन्छ। हाम्रो डेस्टिनेसन भोलि कहाँको हुन्छ?
भोलि हेरौँ कहाँ बेलुकासम्म कहाँ पुगिन्छ, कहाँसम्म हिँड्न सकिन्छ घाममा।
तर यहाँ आउँदा चाहिँ कोही नआत्तिकन नेपालीहरू आउँदा हुन्छ, रमाइलो छ, हिँड्नु सकिन्छ, गाह्रो केही पनि छैन।
हुन्छ, सकिन्छ।
बिस्तारै आउने हो,
त्यही हो, टाइम चाहिँ लिएर आउनुहोस्, आत्तिएर हतार गरेर चाहिँ नआउनु।
टाइम चाहिँ लिएर आउनु पर्यो। अब 14-15 दिन चाहिँ लाग्छ होइन, तर टाइम चाहिँ लिएर आउनु पर्यो।
आत्तिएर हतार गरेर चाहिँ नआउनुहोस्। यहाँ आउँदाखेरि एकदम चिल भएर टाइम लिएर आउनु पर्यो।
बाटो पनि त्यस्तो समस्या केही छैन। अब हामी आएको बाटोमा अलिकति त्यो अब लुक्लाको फ्लाइटबाट लिएर आयो भने चाहिँ सजिलो। उताको बाटो सलेरीको बाटो, सलेरीदेखि सुर्खे भन्ने ठाउँसम्म चाहिँ अलिकति अप्ठ्यारै बाटो छ। अब हामी चाहिँ त्यही बाटो आयौँ। तर जे होस् बाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ ठाउँ कहीँ पनि छैन, सजिलै छ, सजिलै आइपुग्यौँ।
सजिलै।
र बस्नु पनि सबै होटलमा आनन्द छ, होटलहरू टन्नै छ, बाटै बाटो होटल छ, जहाँ बसे पनि भयो, टेन्सन केही छैन।
उज्जवल, केही भन्नु छ तिमीलाई?
अब घाममै यहाँ आनन्द भइरहेछ, खासै बोल्नु पनि मन लागेको छैन हाइट भएर। अब त रमाइलो छ ठाउँ।
अब भोलि तिमीलाई चाहिँ बाटो बाटोमा चाहिँ कतिको सुत्नु ओर्न खान कतिको अप्ठ्यारो भएको छ कि छैन?
जति थाकिन्छ जति हिँडिन्छ त्यति मिठो निन्द्रा लाग्छ।
यो अब यो पुस्तकालय ल्याउनु चाहिँ नबिर्सिनु होला, होइन? होइन, पुस्तकालय ल्याउनु चाहिँ नबिर्सिनु होला,
भन न।
पुष्टकारीले चाहिँ एनर्जी दिन्छ हिँड्दा, मिठो पनि हुन्छ खाँदा।
फ्युलको काम गर्छ होइन?
क्विक इनर्जी दिन्छ
फ्युलको काम गर्छ। र मलाई सबैभन्दा मलाई चाहिँ अब मेरो भ्यूमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नै गाउँठाउँ आफ्नै माइती घर आएको जस्तो फिल भइरहेको छ। सबैले माया गरिदिइराख्नु भएको छ, रजनी दिदी आउनुभयो भनेर सबैले कुरा गरिराख्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नै गाउँ आफ्नै माइती घर आएको जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेको छ।
होइन। रजनीलाई सबैलाई चिनेकोले गर्दाखेरि हामीले हिँड्नु सजिलो भइरहेको छ। हाम्रो भाइ पनि बाटोमा भेटेर चिनेर
हेलो,
उता हेलो
भाइले पनि अलिअलि हामीलाई यसो यो साथी भइरहेछ हामीलाई।
नमस्ते। म एलिट नेपालबाट उहाँहरूलाई बाटोमा भेटेँ। पक्कै पनि दिदीहरूलाई दिदीको फ्यामिलीसँग हिँड्नु पाउँदा मलाई पनि एकदम धेरै राम्रो लागिरहेछ। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने प्रपर प्लानिङ, प्रपर आइटिनेरीमा हेरेर आउनु होला। हतारिएर दुई चारजनाको भिडियो हेरेर नआउनु होला। उहाँले भने जस्तै पक्कै पनि यो फ्युलको काम गरिरहेछ पुष्टकारी, मलाई पनि दिइरहनु भएको छ उहाँले। Thank you so much त्यसको लागि। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने पक्कै पनि आइटिनेरी हेरेर अलिकति रेपुटेड कम्पनी, हामी पनि एलिट नेपालले पनि चलाइरहेछौँ, त्यो हेरेर तपाईँहरू बुझेर मात्रै आउनु होला। त्यत्तिकै आयो भने चाहिँ दुःख चाहिँ पाइन्छ। तर हजुर उहाँहरूले भने जस्तै टी हाउसहरू बाटो बाटोमा छ, मजाले आइटिनेरी हेरेर होइन, टाइम लिएर मिनिमम पनि 13-14 दिनको टाइम लिएर आउनुभयो भने हजुरहरूको ट्रेक पक्कै पनि सफल हुन्छ। माउन्ट एभरेस्ट भनेको नेपालमा मात्रै छ, यो विश्वको एउटा पहिचान हो। अब हामी पनि आउनु पऱ्यो, नेपालीहरू पनि आउनु पऱ्यो। एकदम सिस्टमेटिक तरिकाले चाहिँ ट्रेक प्लान गर्दा बेटर हुन्छ होला। हस्, thank you.
खालि यहाँ चाहिँ विदेशी र इन्डियनहरू, विदेशी भनौँ न, इन्डियन पनि विदेशी भइहाल्यो, नेपाली चाहिँ
विदेशी मात्रै हुनुहुन्छ, why not Nepali in Nepal भन्ने चाहिँ मेरो ट्रेकिङ एजेन्सी जुन एलिट नेपाल माउन्टेन निराजन भनेर म छु, त्यो अनुसार हामी प्लानिङ पनि गरिरहेछौँ प्रपर तरिकाको। उहाँहरूसँग यसरी घुलमिल भएर इभन म आफै पनि ट्रेकिङ गाइड र कम्पनी ओनर पनि र मेरो आफ्नै ग्रुप पनि हुनुहुन्छ। तर मैले उहाँहरूलाई भेटेर मलाई एकदम आफ्नै दिदी अब आफ्नै परिवार भेटे जस्तो लागेर नेपालीहरू नै आउन सक्नुहुन्छ र उहाँले एउटा ब्रान्डिङको काम गरिरहनु भएको मलाई धेरै खुसी लागेर म ग्रुपै छोडेर पनि म सँगै यहाँ उहाँहरूसँग बसिरहेको छु। त्यसको लागि तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला होइन, तपाईँहरूले पनि हेरिदिनु होला र यो धेरैभन्दा धेरैमा चाहिँ यसलाई यो मेसेजलाई चाहिँ पुऱ्याइदिनु पनि होला। हस्, thank you.
यहाँ आउँदाखेरि चाहिँ गियरहरू चाहिँ सबै लिएर आउनु होला र इनकेस केही छुट्यो भने पनि नाम्चेमा पाइहाल्छ, टेन्सन नलिँदा हुन्छ।
पाइहाल्नुहुन्छ।
नाम्चेमा सबै थोक हामीले असनमा न्यु रोडतिर पाउने कुराहरू सबै पाउँछ।
टेन्सन लिने कामै छैन है।
हो,
भरिसक्यो बोकेर आएको चाहिँ राम्रो, किनभने अलिक सस्तो पर्न आउँछ।
स्पेसल नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ welcome, आफ्नो गाउँठाउँ हेर्नु होला भनेर सन्देश दिनु। सर्वप्रथम त अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नै देश घुमौँ होइन, आफ्नै देशमा खर्च गरौँ। हामी बाहिर गएर कति खर्च गर्छौँ, त्यो आफ्नै ठाउँ, आफ्नै यस्तो राम्रो ठाउँ, स्वर्ग जस्तो ठाउँलाई चाहिँ नबिर्स्यौँ होइन। आउनुहोस् होला। हजुरहरूलाई चाहिँ लाग्छ कि पैसाभन्दा पनि हजुरहरूलाई चाहिँ बाटो कस्तो होला होइन, जानु सक्छु कि सक्दिनँ होला भन्ने चाहिँ धेरैलाई नै हुन्छ। हामीलाई पनि त्यस्तो भएको थियो, जानु सक्छौँ कि सक्दैनौँ जस्तो लागेको थियो। तर एकदम हामी चाहिँ इजिली बिस्तारै हिँड्ने, थोरै हिँड्ने, त्यसरी गरेर हिँड्यो भने चाहिँ हामी छिटो पुग्दो रहेछौँ र आफ्नो डेस्टिनेसनमा चाहिँ हामी कामयाब हुँदो रहेछौँ। र हामी पनि अब बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ।
आज अब अहिलेसम्ममा आज हाम्रो 5 डेज भयो होइन, 5 डेज भयो। त्यसमा एक दिन होइन 2 दिन चाहिँ हामीले गाडीमा हिँड्यौँ भने 3 दिन चाहिँ हामीले पैदल यात्रा गरिसक्यौँ।
गाडी यो 4 दिनको दिन, 4 दिन पनि पैदल यात्रा हो। 2 दिन चाहिँ पैदल यात्रा भयो, 2 दिन पैदल यात्रा भयो।
त्यही त 2 दिन कि
यो आज सुद्धा 3 दिन, आज सुद्धा 3 दिन, 5 दिन भयो।
आज सुद्धा त्यही त 3 दिन चाहिँ हामी हिँडिसक्यौँ।
3 दिन हिँडिसक्यौँ।
अब हिँड्ने चाहिँ लगभग लगभग 7-8 दिन हिँड्नुपर्छ। अब हाम्रोतिर चाहिँ प्रायः जसो इन्डिया धामहरू जाने कति महिना दिनसम्म हिँडेर जानु सक्नेहरू पनि छन् होइन।
अलिकति माथि आउनु।
अब धामहरू चाहिँ इन्डियाको धामहरू ठुल्ठुलो धामहरू चाहिँ मान्छेहरू महिना दिन हिँडेर जानु सक्छ भने यो ठाउँ त हिँड्नुलाई त केही गाह्रो छैन के। अब तर हामी चाहिँ अब आफ्नै एभरेस्ट, आफ्नै देशको माउन्ट एभरेस्ट हेर्नुलाई चाहिँ अलिकति चुकिरहेको छौँ। हामी के अरे धर्म गर्ने भनेर हामी मरेपछि स्वर्ग जाने भनेरको न्युमा हामी महिनौ दिनसम्म हिँडेर कहाँ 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 पुग्छौँ होइन।
तर यहाँ आएपछि त यही स्वर्ग जस्तो लाग्छ हामीलाई।
जस्तै अब यहाँ हामी प्रत्यक्ष जिउँदोमा स्वर्ग देख्ने ठाउँमा चाहिँ हिँड्नु मन लाग्दैन, तर मरेपछि स्वर्ग पाइन्छ भनेर अब हामी ठुल्ठुलो धामहरूतिर धाइरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ। त्यो अलिकति सुधार्नु पर्ने भयो, आफ्नो देश पनि मजाले घुम्नुपर्ने भयो।
तर यहाँ आएपछि चाहिँ थाहा भयो कि स्वर्ग त यही पो रहेछ त।
त्यही त स्वर्ग यहीँ छ, जिउँदोमा देख्ने हो नि स्वर्ग भनेको त होइन र? मरेपछि देखिँदै देखिँदैन, छ कि छैन नि स्वर्ग होइन।
के हो नि?
त्यो भएको कारणले गर्दाखेरि एकरो पनि हुनु भएन के। अब धर्म त गर्नै पर्यो। धर्मले के गर्छ भन्दाखेरि मान्छेलाई होइन
आस्था
त्यही त
सही बाटोमा
बढाउँछ,
सही हो,
आस्था त हुनुपर्छ,
ट्र्याक दिन्छ।
कुलतमा फस्नु दिँदैन।
त्यो पनि भयो। प्लस नेपालीहरू अहिले चाहिँ धेरै बाहिर पनि जाने भइरहेछ नि त
तर आफ्नो देशमा स्वर्ग छ भन्ने थाहा पाई थाहा पाई त्यो कस्तुरीले मृग खोजे जस्तै काम चाहिँ अलिक कम गरौँ। के अरे मृगले चाहिँ कस्तुरी खोजे जस्तो चाहिँ नगरौँ होइन।
बिना
आफ्नै पेटमा हुन्छ अरे कस्तुरी मृगको, मृग चाहिँ भौतारिरहन्छ अरे होइन, वनमा घुमिरहन्छ।
हो त, वन वन घुमिरहेको छ कि।
अनि
त्यसमा पनि हामीले कति पर्यटकहरू हेर्नु त क्रेजी भएर आइरहेको देख्यौँ नि होइन।
हो नि।
त्यही त।